मेरो हस्बेन्डको लागि लिएर जाँदैछु है। Guys good afternoon. ल गाइज, आज फेरि म आइसकेँ किचनमा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अब मेरो किचनमा के के बन्दैछ, के गर्दैछु भनेर हजुरहरूलाई म देखाउने नै छु र हेर्दै गर्नुहोस्। अनि मेरो हिजो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भने मलाई मोटिभेट गर्नुहोस्, माया दिनुहोस् है। हिजोको भिडियोमा अब तपाईँहरूलाई के कस्तो मनपर्छ होइन, जस्तो मनपर्छ त्यस्तै कमेन्ट गर्नु होला। साथीहरू आज मैले के बनाउँदैछु भनेर हजुरहरूलाई थोरै देखाउँछु, ल हेर्दै गर्नुहोस् है। सो गाइस ल हेर्नुहोस्, आज छ तरकारीमा यो के भन्नुहुन्छ हजुरले, यो गाउँमा के भन्छ, सिमी। अनि यो सिमी र आलु होइन, मसाला यो हो साथीहरू। अनि त्यसपछि अदरक लसुन कुटेर यहाँ रेडी छ।
अच्छा।
अब यहाँ कडाई गरम भइसकेछ, अब म राख्छु तेल। ल हेर्नुहोस् है, आफ्नो क्वान्टिटी हिसाबले कतिको तेल लिनुहुन्छ होइन, त्यो हिसाबले राख्नु होला। मेरो तरकारी अलि धेरै नै छ, त्यही भएर म यतिको ओइल राख्छु। म गर्छु ग्यास फास्ट। ल हेर्नुहोस्, तेल गरम भइसक्यो हाम्रो। अब म राख्छु जिरा होइन, अनि त्यसपछि अलिकति राख्छु यो के अरे मेथी, अनि त्यसपछि राख्छु म कान्दा। ओके, अब यसको साथमा राख्छु यो मिर्ची। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यो कान्दा अब यतिको भइसकेछ। अब यो टाइममा म राख्छु अदरक लसुन कुटेको है। ल यो टाइममा मैले राखेँ। फेरि यसलाई म अलिकति गर्छु मिक्स। यही टाइममा राख्छु म टमाटर। हजुरहरूले कस्तो हिसाबले बनाउनुहुन्छ कमेन्ट गर्नु होला, भन्नु होला होइन, कस्तो हजुरहरूको तरिका छ। अघि मैले नमक राखिसकेँ, अब म राख्छु यो धनियाँ पाउडर, अनि त्यसपछि यो जिरा पाउडर, अनि त्यसपछि राख्छु म हल्दी अर्ग्यानिक। ल अब यसलाई गर्ने यो मिक्स। ल हेर्नुहोस् आयो नि कलर, ग्यास छ फास्टमा। ल सो गाइज, ल हेर्नुहोस् मेरो यो मसालाले पुरा तेल छोडे हा। ल हेर्नुहोस् है, अब यही टाइममा राख्छु म यो मेरो भाजी। ल हाम्रो धेरै घर आजकल फ्यामिली छौँ, त्यही भएर ल हेर्नुहोस् है क्वान्टिटी धेरै छ हाम्रो। ल हेर्नुहोस्, अब गर्छु म यसलाई मिक्स। ल हेर्नुहोस्, अब यो भाजी पाक्दै रहन्छ। ल हेर्नुहोस्, यो भाजी पाक्दै रहन्छ। अब यो भाजीलाई म छोपिदिन्छु। अनि त्यसपछि यो हाम्रो बिहान हाम्रो दिदीले दाल बनाइसक्नु भएको छ, यो मसुर दाल हो है। मसुर दाल पनि पातलो बनाएन। ल हेर्नुहोस् यहाँ कति बाक्लो बनेको होला यो मसुर दाल। अनि त्यसपछि यहाँ हाम्रो भात पनि भइसक्यो है साथीहरू। ल हेर्नुहोस्, भात पनि रेडी छ। ल अब गाइज, अब यो बनेपछि हजुरहरूलाई म देखाउँछु।
ये बड़ी अच्छी बात कही आप।
भाजी भएपछि फेरि यो धनियाँ राख्छु है। अनि त्यसपछि हेर्दै गर्नु होला अगाडि भिडियो है। ल हेर्नुहोस्, तरकारी मेरो रेडी भइसकेछ। अनि त्यसपछि यो मेरो हस्बेन्डको थाल हो, मैले रेडी गरिसकेँ। आज हाम्रो गुरुबार हो, मेरो हस्बेन्डको लागि लिएर जाँदैछु है। अब उहाँले खाएर भन्नुहुन्छ, रिभ्यू दिनुहुन्छ होइन, के कस्तो बन्यो होइन। ल हजुर खाना खाम। ल उहाँ अब अलिकति काममा बिजी हुनुहुन्छ, उहाँलाई पानी पनि लिएर आइदिन्छु। ल मेरो हस्बेन्डको लागि पानी पनि लिएर जाँदैछु। ल मैले खाना ल्याइसकेँ। ल सो गाइज, ल मेरो हस्बेन्डले खाना खान लाग्नुभएको छ। ल हेर्नुहोस्, अघि बनाएको भाजी, आमको अचार अनि यो दाल, दालमा फेरि घिउ राखेर होइन। ल खाएर भन्नुहोस् त कस्तो भएछ, टेस्टी भएछ कि नै, रिभ्यू दिनुहोस्।
यो मुसुरोको दालमा माथिबाट मेरो श्रीमती सब्जी चाहिँ यसमा के छ भनेपछि यो सिमी र आलु अनि यो आमको अचार अरू दाल। मेरो खानामा यो आइसकेछ होइन। अरू खाना चाहिँ अब हेर्नुहोस्, हाम्रो घरको खाना एकदमै टेस्टी हुन्छ, यसमा रिभ्यूको कोही आवश्यकता छैन होइन। खाना चाहिँ मेरो श्रीमतीले जे बनाए पनि खाना चाहिँ एकदम स्वादिष्ट बन्छ, त्यही भएर यो खाइ खाइ आदत पनि भइसकेछ। खाना चाहिँ एकदम प्रो लेभलको बन्छ कि मेरो घरमा फेरि, त्यही भएर
मजा आया।
रिभ्यू गर्न त्यसमा केही छैन होइन।
ल फेरि पनि खाएर भनिदिनुहोस्।
खाना चाहिँ एकदम राम्रो छ। फेरि पनि एकचोटि
भैँसी घिउ होइन, अमुल घिउ अस्ति लिएर आएको। कस्तो बने ह, कस्तो बने ह?
एकदम स्वादिष्ट खाना, भेरी नाइस, एकदम राम्रो स्वादिष्ट खाना बनेको छ।
ल सो गाइज, ल खाँदै गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस् होइन, माया दिँदै गर्नुहोस् अनि मलाई मोटिभेट पनि गर्नु होला। भिडियो बनाउनमा मेहनत लाग्छ, हजुरहरूले माया गर्नु नै हुनुहुन्छ होइन, माया अझै गर्नु होला। अब यति भन्दै आज म भिडियो एन्ड गर्छु, तबसम्मको लागि बाई बाई। ल बाई भनिदिउँ न त, खाएको खाइ हो त।
बाई बाई साथी।